नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ योग प्रशिक्षक रिया थापालाई। उहाँसँग खास गरी अन्तर्राष्ट्रिय योग दिवसका सन्दर्भमा योगको महत्त्व र योगले मानव जीवनमा पार्ने प्रभाव लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, thank you so much.
खास गरी यति बेला हामी अन्तर्राष्ट्रिय योग दिवस मनाइरहेका छौँ र नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदैछ। यो बेला योग भनेको के हो र मानिसले योग किन गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
वास्तवमा यो एकदमै राम्रो प्रश्न छ होइन। अहिले सबैको नजरै यसमा छ। अहिले कोभिड भएदेखि त झनै यही नै छ कि योगा गर्नुपर्छ, तर योगा भने के हो भन्ने चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ थाहा छैन जस्तो लाग्छ हाम्रो विचारमा। सो योगा भनेको चाहिँ आसन मात्र होइन, होइन। योगा भनेको चाहिँ यो चाहिँ युज शब्दबाट आएको, धातुबाट आएको र हाम्रो जुन अस्तित्व छ, हाम्रो अस्तित्वमा चाहिँ शरीर मात्रै छैन, शरीर, श्वास, मन होइन, बुद्धि, स्मृति अनि अहम र हाम्रो स्वयंको परिचय हुन्छ। र यो सबैलाई चाहिँ हामीले हार्मोनाइज गर्ने कार्यलाई नै योगा भनिन्छ होइन। शरीर त यहाँ छ तर मन यहाँ छैन, श्वास तपाईँको नर्मल छैन भनेदेखि त्यो हेल्दी लाइफ भएन, हेल्दी व्यक्ति भएन होइन। त्यही भएर योगा माने टु के भनिन्छ भने जोड्नु, हाम्रो मन, श्वास र हाम्रो स्वयंलाई जोडेर चाहिँ आफ्नै पहिचान पाउनु नै योगा हो।
सबै एउटा युनिफिकेसन आवश्यक देखियो योगामा।
या युनिटी होइन। So unity on self, breath and body.
अब योगा चाहिँ एउटा मानिसले एउटा जीवनमा एउटा आत्मसात गर्नु जरुरी छ, यसले धेरै फाइदा गर्छ भनेर भनिन्छ। तर वास्तवमा योगालाई एउटा जीवन पद्धतिको रूपमा ढाल्न निकै कठिन छ पनि भनेर भनिन्छ। यो व्यवहारिक रूपमा हेर्दाखेरि योगालाई एउटा जीवन पद्धतिसँग आत्मसात गरेर अगाडि बढ्नको लागि के के चुनौतीहरू पार गर्नुपर्छ अथवा योगा सहज रूपमा सिकेर यसलाई व्यवहारमा उतार्न के गर्नुपर्छ?
एकदमै सिम्पल छ यसमा त, यस्तो हुन्छ नि केही पनि यस्तो गाह्रो छ जस्तो लाग्दैन। जस्तै हामी एभ्रिडे खाना खान्छौँ होइन, एभ्रिडे हामीले डेन्टल क्लिन्जिङ गर्छौँ, दाँत सफा गर्छौँ, त्यसरी नै मेन्टल क्लिन्जिङ हो योगा भनेको। र जब हामीले यसको एकदमै गहिरो अनुभव पाउँछौँ नि, तब त डेफिनेटली सबैले यो आफ्नो जीवनमा रेगुलर जीवनशैलीमा एड गर्दै नै जानुहुन्छ होइन। तर जस्तै अब दाँत नमाजिकन हजुर बाहिर निस्किन सक्नुहुन्न होइन। त्यसै नै दिउँसोभरि बिहानभरि हामीले यति धेरै स्ट्रेस, टिभीमा नेगेटिभ न्युज, व्यक्तिहरू भेट्छौँ, रिस राग, ट्राफिक जाम होइन, कति धेरै स्ट्रेस छ। र यो सबैलाई पनि क्लिन्जिङ गर्न त जरुरत छ। यो अलिकति हामीले साइन्टिफिकल्ली पनि हेऱ्यौँ भनेदेखि चाहिँ अनि त्यसपछि चाहिँ I think it's very सजिलो हुन्छ मान्छेहरूलाई चाहिँ यो अगाडि लिएर बढ्नको लागि होइन। र जब हामीले धेरै नै यसको बेनिफिट पाउँदै जान्छौँ तब पनि अझै सजिलो हुन्छ र it's very easy जस्तो लाग्छ मलाई चाहिँ। र कमिटमेन्ट त चाहियो नै हजुरले भने जस्तै। अब जस्तै मुभी हेर्न त हामीलाई कमिटमेन्ट चाहिँदैन, तर यसो उठेर योगा गर्नलाई चाहिँ कमिटमेन्ट चाहियो होइन। सो कमिटमेन्ट एउटा चाहिँ हो, समय हो।
समय दिनु एउटा अपरिहार्य छ योगाका लागि। अब योगा धेरै प्रकारका योगा छन् भनेर सुन्ने गरिन्छ, टेलिभिजनहरूमा विभिन्न गुरुहरूका योगाहरू आइरहेको देखिन्छ। वास्तवमा योगा कति प्रकारका छन्, कति प्रकारका योगा गर्दा शरीरलाई फाइदा पुग्छ र पर्याप्त हुन्छ, सबै प्रकारका योगा गर्नु आवश्यक छ कि छैन?
योगा माने अघि मैले भनिहालेँ होइन कि एउटा यो चाहिँ शारीरिक व्यायाम मात्र होइन, होइन, एउटा फिजिकल एक्सर्साइज मात्र होइन। या योगा माने ज्ञान होइन, ज्ञान योगा, भक्ति योगा होइन, त्यसपछि चाहिँ कर्म योगा, यो पनि सबै योगामै पर्छ। हजुरले फिजिकल आसना चाहिँ गरिराख्नु भएको छ तर ज्ञान केही पनि छैन भने त त्यो एउटा एक्सर्साइज जस्तो भयो नि होइन। र ज्ञान छ तर फिजिकल केही पनि गर्नुभएको छैन, मुखमा मात्रै हामीले ज्ञान मात्र बाटेर हिँडिरहेछ, त्यो पनि भएन। सो यो चाहिँ सबै चाहिँ हामीले फलो गर्नु पऱ्यो, एउटा भक्ति योगा, कर्म योगा होइन। So there are different types, धेरै प्रकार।
भनेपछि सबैभन्दा आधारभूत कुरा भनेको यसको ज्ञान हासिल गरेपछि मात्र योगाका अरू आसनतर्फ जानु आवश्यक छ भन्न खोज्नुभयो यहाँले।
ज्ञान भइहाल्यो होइन, हेड, ह्यान्ड अनि हार्ट भन्छु क्या म चाहिँ, किनभने ज्ञान भयो, हातमा कर्म योगा भयो, अनि मनबाट हामीलाई जब त्यो हुन्छ नि, मनबाट नै हामीले फिजिकल आसना गर्छौँ। सो यो तिनटै कुरा चाहिँ एकदमै जरुरत छ, not only physical aspect.
अब खास गरी हामीले योगालाई व्यवहारमा उतार्दाखेरि कुन समयमा योगा गर्दा बढी फाइदाजनक हुन्छ अथवा यसलाई कति प्रकारको योगा गर्न सकिन्छ? हरेक दिन गर्ने अथवा हप्ताको 2 दिन 3 दिन गर्ने अथवा महिनाको 2 दिन 3 दिन गर्ने, योगालाई एउटा जीवन पद्धतिमा ढाल्नको लागि कति समय एउटा मानिसले दिनु आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
त्यति धेरै समय त दिनु पर्दैन होइन, 20 देखि 30 मिनट मात्र दियौँ भने पनि पुग्छ। अलिकति श्वासमा ध्यान दिने, अलिकति प्राणायाम गर्ने, अलिकति हामीले आसना गर्ने होइन। र समय चाहिँ सकेसम्म त अब यो युनिभर्सल फ्याक्ट पनि हो, ब्रह्मा मुहुर्त भन्छ नि, घाम झुल्किनुभन्दा 40 मिनट अगाडि गऱ्यो भने त we connect with universe भन्छ होइन। तर it's okay, जति बेला गरे पनि ठिक छ, तर गर्न चाहिँ जरुरत छ। अब जस्तै हामी दिउँसोभरि कार्य गर्छौँ, दिउँसोभरि व्यक्तिहरूलाई भेट्छौँ, हामीलाई ऊर्जा कहिले चाहिन्छ त? दिउँसोको लागि चाहिन्छ होइन। सो राम्रो त हामीले बिहानमा गर्दा धेरै राम्रो, तर बिहान र बेलुका दुईचोटि गर्न सक्यौँ भने चाहिँ अझै नै राम्रो हुन्छ। हाम्रो जीवन शैली, हेर्ने शैली, सोच्ने शैली होइन, सबै बदलाव हुँदै जान्छ। सो
अब योगाका धेरै महत्त्व छ योगाको। अब योगाका फाइदाहरूको कुरा यहाँले भर्खर भनी पनि हाल्नुभयो। अब योगा गर्ने समय र योगा गर्नको लागि एउटा प्रतिबद्ध हुनुपर्ने आवश्यकता एकातिर छँदैछ, अर्कोतर्फ अहिले खास गरी धेरै भागदौड छ, मानिसहरू तनावमा हुन्छन् र एउटा असन्तुष्टिहरू छ, निराशाहरू छ। यो तमाम कुराहरूलाई एउटा जितेर एउटा शान्तिपूर्वक जिउने र खुसी साथ बाँच्ने जुन योगाले सिकाउन खोजेको एउटा मूल मर्म छ, त्यसलाई आत्मसात गर्नको लागि योगा कहाँनिर यसको एउटा टेवा पुर्याउन सक्छ योगाले? यो सम्पूर्ण यो सांसारिक यो एउटा असन्तुष्टि निराशाहरूलाई कसरी जित्न सिकाउँछ योगाले?
यो त एकदमै इन्ट्रेस्टिङ क्वेसन छ होइन। सो हामीले खासमा खुसी कहाँ खोज्छौँ? बाहिरै खोजेर हिँडिरहेको हुन्छौँ होइन, त्यही भएर नै हामीलाई असन्तुष्टि हुन्छ नि होइन। तर हो, जब हामी योगा गर्दै जान्छौँ, हामीले आफूलाई बुझ्दै जान्छौँ होइन। यो धैर्यता भन्ने कुरा त हाम्रो संस्कारमै रहेछ होइन, रेस्पेक्ट भन्ने कुरा संस्कारमै रहेछ भन्ने कुराहरू। यसरी नै खुसी भन्ने कुरा पनि हामीभित्र नै छ भन्ने कुरा। जस्तै अब हामी सुरुमा खुसी हामी के एउटा गन्तव्यलाई खुसीको रूपमा हेर्छौँ कि, जस्तै मैले एसएलसी पास गरेपछि खुसी हुन्छु होइन, या त म युनिभर्सिटी गएपछि खुसी हुन्छु, या त एउटा जीवनसाथी पाएपछि, छोराछोरी पाएपछि, या त गाडी पाएपछि, भनेपछि पाँचवटै गन्तव्यमा हामी खुसी हुने त होइन, या त हामी प्रोसेसमा खुसी हुने होइन। यो प्रोसेसमा खुसी हुनको लागि चाहिँ योगाले सिकाउँछ। अहिले जस्तै हामीले कसो गरेर के गरेर गाडी किन्यौँ, यो गऱ्यौँ, तर खै के भयो त अहिले कोभिडमा होइन, त्यो थन्केर ग्यारेजमा बसिरहेछ। सो एक्चुली खुसी भन्ने कुरा त हामीभित्र नै छ भन्ने कुरा पनि यो असन्तुष्टि जुन छ हजुरले भन्नुभयो, यसरी नै हट्दै जान्छ जब हामी आफ्नै सेल्फ रियलाइजेसन गर्न थाल्छौँ।
मानिस खुसी हुने कि दुखी हुने भन्ने कुरा आफ्नो मनमै छ, त्यसलाई उजागर गर्न सक्नु या नसक्नु नै व्यक्तिमा भर पर्ने कुरा भयो।
एक्ज्याक्टली होइन, हामीले कसरी हेर्छौँ भन्ने कुरामा नै फरक पर्छ। खुसीको पछाडि भाग्ने कि खुसीको अभिव्यक्ति बन्ने चाहिँ हाम्रै हातमा छ।
भनेपछि योग साधनाले यी सबै कुराहरू दबेका कुराहरू छन्, त्यसलाई उजागर गर्न मद्दत गर्ने भयो। र योग साधनालाई एउटा मानिसले अपनाउँदा त्यसबाट अन्य फाइदाहरू के के हुन्छन्?
हजुर,
जस्तो विभिन्न किसिमका रोगहरू को एउटा प्रकोप नै छ, एउटा खास गरी अहिले पछिल्लो पटक विश्व स्वास्थ्य सङ्गठनले पनि भनिरहेको छ कि नसर्ने खालका रोगहरू असाध्यै बढ्दैछन्, यसको जोखिम बढिरहेको अवस्था पनि छ। त्यसमा पनि मानसिक रोग धेरै विकराल रूपमा आइरहेको अवस्था छ। यी सारा समस्याहरूसँग जुझ्नको लागि योगलाई पनि एउटा पाटोको रूपमा हेरिएको छ र यो हिसाबले योगले कसरी यी विषयलाई सम्बोधन गर्न सक्छ?
डेफिनेटली अहिले त हाम्रो के भन्छ, हरेक जुन पनि रोग हाम्रो शरीरमा देखिन्छ नि होइन, यो शरीरमा देखिनु अगाडि त हाम्रो मनको स्थितिबाट आउने हो। सुरुमा त एउटा विचारमा आउँछ, जब तपाईँको विचार भावना भएर जान्छ तब रोग त्यसपछि शरीरको लेभलमा, फिजिकल लेभलमा देखिन थाल्छ होइन। सो साइकोसोमेटिक भन्छ होइन, 90% अफ our disease अहिले साइकोसोमेटिक छ होइन। सो यो योगाको कारणले चाहिँ के हुन्छ त, हाम्रो ह्याप्पी हर्मोन होइन, जो जति पनि यो डोपामाइन, सेरोटोनिन हर्मोन, यसलाई चाहिँ के गर्छ त इन्क्रिज गर्छ। मान्छेले चाहिँ विभिन्न कुराहरू अप्नाउनुहुन्छ, जस्तै युथहरूले अब ड्रग्स लिएर या त अल्कोहल लिएर एकैछिनलाई हाई फिल गर्ने होइन, किन त्यो डोपामाइन चाहिँ इन्क्रिज हुन्छ हाम्रो शरीरमा अनि त्यसपछि त्यो नर्भस सिस्टममा। तर it's not like that, yoga गरेर पनि हाम्रो त्यो इन्क्रिज गर्न सकिन्छ होइन। र जब हामीले ह्याप्पी हर्मोन जेनेरेट गर्छौँ, डेफिनेटली हाम्रो त्यो थट्सहरू, त्यो जति पनि वृत्ति छ होइन, यो पातञ्जलि योग सूत्रमा पनि भनेछ योग चित्त वृत्ति निरोध विथ the yoga जति पनि मोडुलेसन अफ माइन्ड छ, हामी सबै स्टप गरिदिन्छौँ र जब मनमा थट फिलिङमा नआएपछि डिजिजको रूपमा आउनै सक्दैन। सो योगाले चाहिँ एकदमै मद्दत गर्छ।
सबै कुरा मनबाटै नियन्त्रण गर्न सकिन्छ योगले सिकाउने।
एक्ज्याक्टली, हजुर, योगले सिकाउने।
अब खास गरी यहाँले भनिहाल्नुभयो योगका फाइदाहरूको कुरा गर्दा अहिले यति बेला कोभिड-19 को महामारी चलेको छ, मानिसहरू घरमै बस्न बाध्य भएका पनि छन् र बाहिर निक्लिने अवस्था पनि छैन र एक किसिमको मानसिक रूपमा मानिसहरू कमजोर भएको अवस्था पनि छ र अहिले खास गरी आत्महत्या गर्ने क्रम पनि बढ्दो छ भनेर तथ्याङ्कले देखाएको अवस्था छ।
हजुर,
मानिसहरू किन आत्महत्या गर्न विवश छन्? यो खास गरी मानसिक समस्याका कारण हो अथवा यसमा अन्य पक्ष पनि जोडिएको हुन्छ? योगले कहाँनिर यी समस्यालाई सम्बोधन गर्न सक्छ?
यो त यस्तो छ होइन कि अहिले योगाको कारणले चाहिँ हाम्रो हरेक हाम्रो जति पनि यो शरीर हेर्दाखेरि शरीर जस्तो देख्छ, मैले अघि सुरुमै भने, बट there different layers छ हाम्रो होइन अस्तित्वको। त्यसरी नै पञ्चकोशा भनेर हुन्छ। अब यो हामी डिटेलमा त नजाउँ, तर प्राण शक्तिको कारणले हाम्रो शरीर चाहिँ चल्छ भनौँ न होइन। हामीले जब एकदमै उत्साह फिल गर्छौँ, किनभने हाम्रो प्राण हाई छ शरीरमा होइन। र जब हाम्रो प्राण कम हुन्छ, जब हामी धेरै नेगेटिभ कुरामा इन्डल्ज हुन्छौँ, नेगेटिभ कुराहरू सुन्छौँ, नेगेटिभ एक्टिभिटीमा लाग्छौँ, तब के हुन्छ त हाम्रो प्राण शक्ति कम हुन्छ। प्राण शक्ति कम भइसकेपछि यो सूक्ष्म शरीर, यो स्थूल शरीरलाई चाहिँ टाइट फिल भइसकेपछि मान्छेले त्यस्तो टेन्डेन्सी आउँछ कि सुसाइड गर्नु पर्यो होइन, या त यो शरीरै हेभी हुन थाल्छ। जस्तै हजुरले ज्याकेट लगाउनु भएको छ होइन, तर हजुरको त्यो एकदम टाइट छ ज्याकेट शरीरमा भनेदेखि यो फ्याँकिदिनु मन लाग्छ नि, त्यस्तै हो। जब हाम्रो शरीरभित्र प्राण शक्ति कम हुन्छ, हामी यो फिजिकल लेभलबाट चाहिँ निस्केर जान खोज्छौँ कि तब नै सुसाइडल टेन्डेन्सी आउने र यो सुसाइड डिप्रेसन सबै हुने कारण चाहिँ त्यो हो। र यसमा अलिकति एड गर्छु, कसरी प्राण बढाउने त भन्दाखेरि चाहिँ एउटा त योगाको कारणले भयो, खानाको कारणले भयो, वातावरणको कारणले भयो, तर मेन मुख्य चाहिँ योगाको कारणले चाहिँ हामीले हाम्रो प्राण शक्तिलाई चाहिँ हामी बढाउन सक्छौँ, ऊर्जालाई बढाउन सक्छौँ।
अब योगाका फाइदाको कुरा गरिरहँदा यति बेला खास गरी कोभिड-19 को प्रभाव त छँदैछ। अब अहिलेको युवा पुस्ता यहाँ लामो समयदेखि एउटा यो योगा प्रशिक्षकको रूपमा काम गरिरहनु भएको छ, आर्ट अफ लिभिङमा यहाँ क्रियाशील हुनुहुन्छ, जीवन जिउने कला के हो वास्तविक रूपमा सिकाइरहनु भएको पनि छ र युवाहरूसित यहाँको निरन्तर इन्टरेक्सन पनि छ। युवा शक्ति, एउटा युवा जनशक्तिको सोचाइ, मनोविज्ञान योगाप्रति कस्तो पाउनु भएको छ यहाँले?
योगाप्रति कति युवाहरू चाहिँ अब अहिले के हुनुहुन्छ भने एकदम इन्टेलेक्ट धेरै युज गर्ने कि उहाँहरूले चाहिँ धेरै साइन्टिफिक रिसर्च गरेर उहाँहरू डेफिनेटली आउनुहुन्छ होइन। तर अहिले हाम्रो चाहिँ कस्तो छ भने सफ्ट स्किल डेभलपमेन्ट भनेर होइन, हामीले डोमेन स्किलमा मात्र काम गरेर हुन्छ, पढाइ होइन, एकाडेमिक क्वालिफिकेसनमा मात्रै हेरेर हुन्छ। सो यो सफ्ट स्किल डेभलपमेन्टको थ्रुबाट चाहिँ उहाँहरू योगाको इन्ट्रेस्ट बढाएको छ कि उहाँहरूलाई। जस्तै हामीसँग पढाइमा त एकदमै धेरै हजुर राम्रो हुनुहुन्छ, एकदम छ होइन, एक्सेलिङ, तर के हुन्छ भनेदेखि मान्छेसँग कुरा गर्नु पऱ्यो भनेदेखि कन्फिडेन्स छैन, मास फेस गर्नु पऱ्यो भने कन्फिडेन्स छैन। सो यस्तै कुरालाई चाहिँ उहाँहरूले चाहिँ एकदमै साइन्टिफिक वेमा हेरेर चाहिँ योगालाई अपनाउन थाल्नु भएको छ। र अहिले एकदमै राम्रो चाहिँ हाम्रो यो कलेजेसहरूले पनि करिकुलममा एड गर्न थाल्नु भइसकेको छ यो योगालाई होइन, कसरी गर्ने। अनि प्लस आर्ट अफ लिभिङमा चाहिँ हाम्रो एउटा प्राणायाम क्रिया सिकाइन्छ, सुदर्शन क्रिया, जसले चाहिँ त्यो हजुरको एकदमै रिदमिक ब्रिदिङ हो, जसले गर्दा चाहिँ हाम्रो मनलाई अटोमेटिकली हजुरले इन्स्टेन्टली फरक देख्नुहुन्छ मनको स्थितिमा होइन। सो यो सबै कारणले चाहिँ युवाहरू अहिले चाहिँ धेरै एट्र्याक्ट भएका छन्, किन अहिले चाहिँ युवाहरूलाई लाग्छ कि हामीले सफ्ट स्किलतिर चाहिँ अलिक फोकस गर्नुपर्ने रहेछ भनेर। त्यही पनि अब यो वर्ल्डको होइन अलि 1/3ले पनि योगा मजाले गर्नुभएको छैन, तर अब हामीले चाहिँ अझै यो बढाउन चाहिँ जरुरतै छ। अनि यो युवाबाट नै सुरु हुन्छ कि, किन रुट बलियो भयो भने नै ट्री बलियो भएर जान्छ होइन।
युवाहरू सशक्त रूपमा योगाप्रति कसरी सकारात्मक रूपमा अगाडि बढ्छन् त्यसले पनि एउटा दिशानिर्देश गर्न सक्ने भयो।
हो, नेसन हाम्रो यो समाजलाई होइन डेभलप गर्नलाई पनि एकदमै हेल्प पनि गर्छ यसले।
अब खास गरी यति बेला हामी अन्तर्राष्ट्रिय योगा दिवस मनाइरहँदा विगत 5 वर्षदेखि नेपालमा पनि अन्तर्राष्ट्रिय योगा दिवस मनाइरहेको अवस्था छ। यो दिवस मनाउनु एउटा सन्दर्भ छँदैछ। अर्को कुरा, हामी खास गरी पश्चिमा संस्कृतिबाट धेरै प्रभावित भयौँ, पश्चिमा संस्कृतिका धेरै कुराहरू हाम्रो संस्कृतिमा आए, मिसिए र त्यसले निकै प्रभाव पार्यो भन्ने पनि छ। र अहिले योगा एउटा अन्तर्राष्ट्रिय योगा दिवस एउटा यस्तो महत्त्वपूर्ण दिवस बनेको छ, जुन हाम्रो पूर्वीय संस्कृति सभ्यतालाई एउटा अन्तर्राष्ट्रियकरण गर्ने महत्त्वपूर्ण अवसर पनि जुटेको छ। यस सन्दर्भमा हाम्रा जति पनि पूर्वीय दर्शन, साहित्य, योगा जति पनि एउटा ग्रन्थहरू छन्, तिनीहरूले मार्गनिर्देश गरेका विषयलाई एउटा अन्तर्राष्ट्रियकरण गर्ने एउटा महत्त्वपूर्ण अवसरका सन्दर्भमा योगालाई सार्थक रूपमा आत्मसात गर्नको लागि यहाँले के भन्न चाहनुहुन्छ? कसरी आत्मसात गर्न सकिन्छ सहज रूपमा?
योगालाई चाहिँ हामीले एउटा होइन कि यसरी नहेरौँ कि यो फेसनको रूपमा चाहिँ नहेरौँ होइन, र यो चाहिँ हाम्रो 5000 10,000 साल अगाडिदेखि नै आएको छ होइन, र यो कुनै पनि एउटा रिलिजियन पनि होइन होइन। हो, हाम्रो यता अब वेस्टर्नमा होइन, इस्टर्नदेखि स्टार्ट भयो, तर यसलाई चाहिँ हामीले चाहिँ एज अ लाइफस्टाइल अडप्ट गर्न चाहिँ एकदमै जरुरत छ होइन, कि not as a fashion. तर अनि यो पनि एउटा आसनाको रूपमा मात्र पनि होइन होइन। अब अहिले त वेस्टर्नबाट मान्छेहरू इस्टर्नको फलो गर्न थालिसक्नु भयो कि होइन, कि यो चाहिँ हामीले अप्नाउनु पर्ने रहेछ, तर हाम्रै यता चाहिँ कमी भयो हो कि होइन, हामीले चाहिँ बिर्सँदै गयौँ।
हामीले बिर्सँदै गयौँ, तर चाहिँ उनीहरू पश्चिमाहरू त्यसको सिको गर्दैछन्।
हो, जब पश्चिमबाट आयो अनि तब हामीलाई चाहिँ एकदमै इन्ट्रेस्ट जाग्दै गएको पनि अहिले देखिन्छ एज अ फेसन होइन। तर मैले चाहिँ भन्ने के हो भनेदेखि यो चाहिँ हामीले नै बचाइराख्नु पर्यो कि होइन, र हामीले नै यसलाई अगाडि लिएर बढ्नुपर्छ। र यो अहिले त अब हाम्रो वर्ल्डमा नै जस्तो अब टोयलेट डे मनाइन्छ होइन, डिप्रेसन डे मनाइन्छ, बल्ल बल्ल योगा डे पनि मनाउन थालेको छ भनेपछि त हाम्रो लागि त यो त गर्वको कुरा हो होइन, कि इस्टर्नबाट सुरु भयो र अहिले वर्ल्डभरि चाहिँ यो के अरे यसले चाहिँ यस्तो what you से कि we get this prestigious thing होइन। त्यही भएर चाहिँ I think हामी सबैले यसलाई चाहिँ एज अ लाइफ स्टाइलै अडप्ट गर्नुपर्छ र अगाडि बढ्नुपर्छ।
हजुर, अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। खास गरी योगा दिवस मनाइरहँदा योग गर्ने मानिसहरू जति पनि योग सिक्न चाहनुहुन्छ, योगलाई जीवन पद्धतिको रूपमा अँगाल्न चाहनुहुन्छ, उहाँहरूले योग सिक्नको लागि तालिमै गर्नुपर्छ अथवा राम्रो प्रशिक्षकबाट सिक्नुपर्छ, यसको मापदण्ड के छ? अथवा घरमै बसेर पनि उहाँहरूले टेलिभिजन हेरेर अथवा अरू चित्रहरू हेरेर गर्न सक्नुहुन्छ कि यसको पद्धति के हो, सिकाइको प्रक्रिया के हो यसको?
होइन, घरमै बसेर चाहिँ नसिकौँ होइन, अहिले कोभिडमा चाहिँ सिकौँ, किनभने तर अब टिचरकै थ्रुबाट सिक्नुहोस्, किनभने हामीले कुनै पनि एउटा अगाडिको एउटा आसना गर्छौँ भने त्यसको काउन्टर पोस्चर पनि गर्न एकदमै जरुरत छ, जुन चाहिँ युट्युबमा टिभीमा कतिपय भनिँदैन होइन। र कसैलाई कोही रोग लागिरहेको हुन्छ, कसैलाई के, एभ्री बडी is unique होइन, हरेक शरीर फरक हुन्छ, त्यही भएर टिचरकै अन्डरमा, गाइडेन्सको अन्डरमा केही समय गरेर त्यसलाई निरन्तरता दिन चाहिँ मिल्छ।
हवस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, हजुरहरूले मलाई पनि यहाँ बोल्ने मौका दिनुभयो होइन। So I take it as an honour, so thank you so much.
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ योग प्रशिक्षक रिया थापासँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।